झण्डै 500 वर्षअघि मुस्ताङको घरपुजङ 5 ठिनीमा राजा थर्कीचेनले शासन चलाएका थिए। उनको राज्य पाण्डा खोलादेखि चोखोपानी खोलासम्म फैलिएको थियो। सिमाना सुरक्षाका लागि उनले ध्यापकल खोपे समूहलाई अहिलेको घरपुजङ 1 चिमाङमा बसोबास गराएका थिए। त्यहीबाट चिमाङ बस्तीको सुरुवात भएको पाइन्छ। समुद्री सतहबाट करिब 3000 मिटर उचाइमा अवस्थित यो गाउँ सुरुमा सिमाना रक्षार्थ बसाइका 35 घरधुरीको थकाली बस्ती थियो। अहिले भने रुकुम, धादिङ, म्याग्दी लगायतका जिल्लाबाट आएका परिवार समेत बसोबास गर्छन्। गाउँका करिब 1/3 पुराना घरधुरी पलायन भइसकेका छन्। भौगोलिक विकटता र कृषिबाहेक अन्य रोजगारी नहुँदा बस्ती बिस्तारै खाली हुँदै गएको स्थानीय अगुवा इन्द्रप्रसाद थकाली बताउँछन्।
समुद्र सतहदेखि चाहिँ 9000 फिटमा छ यसको उचाइ चाहिँ। यहाँ घर चाहिँ 30-35 घर हो, त्योभन्दा बढी छैन। यहाँ मुख्यतः थकाली नै हो, तीन गाउँले थकाली। अनि अहिले चाहिँ तीन गाउँले थकालीहरू पनि कोही काठमाडौँ कोही पोखरातिर जानुभएको छ। उहाँहरू चाहिँ अब उहाँहरूको ठाउँमा चाहिँ यहीँ यता रोल्पा रुकुमतिरको मान्छेहरू, म्याग्दीको मान्छेहरू आएर चाहिँ बस्नु भएको छ। जहाँले थकालीहरूको बस्ती त्यही अब 15-20 घर जति होला। यो हुन त यो अन्दाजीको हिसाबमा हो, यो खास यो ठिनीबाटै हो। हाम्रो अब दाजुभाइ यहाँ दुईवटा फोपेहरू चाहिँ आइपुग्नु भएको छ। एउटा अब झाडी फोपे, एउटा चाहिँ अब यो झ्यालकीफल फोपे भन्छ। यो आजभन्दा करिब 500 वर्ष अगाडि होला। त्यतिखेर यो तीन गाउँलेको सिमाना कुर्नको लागि चाहिँ पहिला चाहिँ हाम्रो अब झ्यालकीफल फोपे चाहिँ तीन गाउँलेको सिमाना, अब यो तीन गाउँलेको सिमाना यो चोखोपानीसम्म हो। त्यो अब कुर्नको लागि चाहिँ ठिनीको राजाले पठाउनु भयो रहेछ। खास तीन गाउँले नै हो, ठिनी अब यो मार्फत समेत चार गाउँले हो। खास हाम्रो अब जाति हिसाबले चाहिँ ठिनी, स्याङ, चिमाङ। सबभन्दा पहिला चाहिँ खेलफल फोपे आए सिमाना कुर्नको लागि। अनि त्यसपछि अब केही वर्ष पश्चात चाहिँ यहाँ अब सानो गाउँमा कहिले दुःख बिमारहरू हुन्छ के हुन्छ भनेर चाहिँ अब उपचार गर्नुको लागि झाँगे अब पूजापाठ गर्नुको लागि ठिनीबाट चाहिँ यो भर्ती फोयो चाहिँ उनीहरू झाँडी खलक चाहिँ झिकाएको। पहिला त उवा फापर नै हो स्याउभन्दा अगाडि। अहिले मुख्य आम्दानी भनेको स्याउ नै हो। उवा फापर पनि अहिले अब स्याउले गर्दाखेरि उत्पादन चाहिँ घटिसक्यो। राम्रो छ अहिले चाहिँ स्याउ खेतीले गर्दाखेरि चाहिँ अब ठिक छ, एकदम ठिकै छ। यो खेती गर्दाखेरि चाहिँ स्याउ खेतीको लागि त अहिले अब सबभन्दा मुख्य चाहिँ तपाईँको पुष्पातिर चाहिँ चिसान हुनै पर्दो रहेछ। अब हिउँ नपरेको 3-4 वर्ष भयो, त्यसले गर्दाखेरि उत्पादनमा अलिक कमी आएको छ स्याउमा। अनि यो जङ्गली जनावर यो भालुहरू तिनीहरू चाहिँ व्यापक रूपमा सताइरहेछ। अब पहिला वनमा निगाला हुँदाखेरि निगालाको टुसाहरू खाएर बस्दो रहेछ। त्यसपछि मकै पाल्न थालेपछि मकै खान आउँदो रहेछ, मकै खाइसकेपछि स्याउमा सल्किने। त्यही भएर चाहिँ हाम्रो चाहिँ अब 3-4 वर्षै भयो। अब बेलुकी अब 9-10 बजीतिर जाने, 2-3 घन्टा यसो गाउँ अब घुमेर आउने। तपाईँको त्यो ढ्याङ्गरहरू बजाउँदै टिनको अब बट्टाहरू बजाउँदै चाहिँ अब त्यो चाहिँ अहिले पारबन्दी रूपले चाहिँ घुमिरहेछ दिनको एकपटक राति बेसी नै भन्ने हुन्छ। पर्यटक त्यहाँ पहिला अब एका दुई आउँथ्यो, प्रायः जस्तो बस्दैन। यहाँ मार्फा नजिकै छ, अब जमसम नजिकै, यहाँ खास बस्दैन।
चिमाङ अहिले पनि थकाली संस्कृतिको जीवन्त गौरव हो। निलगिरी हिमालको फेदीमा कालीगण्डकी पारी अवस्थित गाउँका पुराना ढुङ्गा काठका घर र भिरालो बस्तीले सांस्कृतिक आकर्षण बोकेको छ। पछिल्ला वर्षमा विद्यालय, स्वास्थ्य चौकी, बिजुली, सञ्चार र कच्ची सडक पुगेसँगै गाउँमा परिवर्तन आउन थालेको छ। हाल कालीगण्डकीमा पुल बनेपछि मोटर गाडी पनि सहजै पुग्न थालेका छन्। तर जलवायु परिवर्तनले यहाँका किसानलाई ठूलो चुनौती दिएको छ। समयमा हिउँ नपर्दा स्याउ र अन्नबालीमा रोगकिरा बढेका छन्। हिमाली कालो भालुले बाली नष्ट गर्ने समस्या पनि तीव्र बनेको छ। स्थानीयले राति थाल र टिन ठटाएर भालु धपाउने गरेका छन्। चिमाङ हिमाली प्राकृतिक सुन्दरतासँगै सांस्कृतिक मौलिकता र पर्यटकीय सम्भावना बोकेको गाउँ हो। यहाँबाट धौलागिरी, मानापाठी, निलगिरी लगायतका हिमालहरू मनमोहक देखिन्छन्। तर वर्षा हुँदा भिर भाँसिने खतरा र पुराना घरहरू जीर्ण बन्न थाल्नु गाउँका लागि ठूलो चुनौती बन्न थालेको छ। स्थानीय अगुवाहरूले परम्परागत घर र संस्कृति जोगाउन राज्यको ध्यान पुग्नु आवश्यक रहेको बताइरहेका छन्। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।